भनिन्छ रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु बेस। स्वागत छ यहाँहरू सम्पूर्णमा PNRVT YouTube च्यानलमा। म विक्रम तामाङ, पशु स्वास्थ्य प्राविधिक। आज हामी स्वस्थ पशु र बिरामी पशुको बारेमा चर्चा गर्नेछौँ।
हाम्रो पशुपालन उत्पादनसँग जोडिएको हुन्छ, त्यसैले पशु स्वस्थ छ कि बिरामी छ भन्ने कुरा पहिचान गर्नु महत्त्वपूर्ण हुन्छ।
हुन त कुन अवस्थामा पशु स्वस्थ र कुन अवस्थामा पशु बिरामी छ भन्ने कुरा यहाँहरूलाई अवगत नै छ, तथापि केही कुराहरू थप गर्न जाँदैछु। अब लागौँ हामी विषयवस्तुतर्फ। एउटा स्वस्थ पशुमा शरीरका सम्पूर्ण अङ्गहरूले आफूले गर्नुपर्ने काम सुचारू रूपले गरिरहेका हुन्छन्, जसले गर्दा पशु तन्दुरुस्त र उत्पादनशील हुन्छ। हामीले कुनै पशु पाल्दा तिनीहरूबाट उत्पादन चाहन्छौँ। यसकारण कुनै पशु बिरामी परेको छैन तर आफूले दिन सक्ने जति उत्पादन दिएको छैन भने त्यसलाई हामी स्वस्थ भन्दैनौँ। स्वस्थ पशु त्यसलाई भनिन्छ जुन बिरामी परेको हुँदैन, जसको शरीरका अङ्गहरूले गर्नुपर्ने काम सुचारू रूपले गरिरहेका हुन्छन् र सम्भव भएसम्मको उत्पादन वा फाइदा दिन्छ। रोग भन्नाले त्यस्ता अवस्थालाई जनाउँछ जसमा शारीरिक संरचनामा विकृति पैदा भई शरीरका अङ्गहरूले गर्नुपर्ने कामहरू सुचारू रूपले गर्न सक्दैन र पशुलाई उचित मात्रामा उत्पादनशील हुनबाट वञ्चित गराउँछ। यस अर्थमा पशुको रोगी अवस्था चोटपटक लागेको कारणले हुन सक्छ वा कुनै तीव्र रूपमा फैलिएको रोग जस्तै भ्यागुते, खोरेले पनि हुन सक्छ अथवा कुपोषण जस्तो भिन्नै प्रकारको समस्या पनि हुन सक्छ। हामीले सम्झनु पर्ने कुरा के हो भने रोगी अवस्थामा हाम्रा पशुहरूको उत्पादकत्वमा कमी आउँछ। भनिन्छ रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु बेस, किनभने यदि हामीले रोग लाग्नुभन्दा अघि नै रोकथामका उपायहरू अपनाएर रोग लाग्नबाट आफ्ना पशुलाई बचायौँ भने पशुको उत्पादन क्षमतामा पनि वृद्धि हुन्छ र उपचारको खर्च जोगाउन सकिन्छ। त्यसकारण हामीले उपचार गर्नुका साथै किसानहरूलाई रोगहरूको रोकथामका उपायहरू पनि सम्झाइदिनुपर्छ। हामीले जान्नै र बुझ्नै पर्ने कुरा यहाँनिर के छ भने पशु स्वस्थ र बिरामी हुँदा के कस्ता भिन्नता पाइन्छ। अब छुट्याउँ है त स्वस्थ पशु र बिरामी पशु। स्वस्थ पशुका अवस्था तथा लक्षणहरू। शरीर फुर्तिलो, आँखा तेजिलो, चम्किलो तथा चनाखो हुन्छ। छाला चिल्लो र नरम हुन्छ। कान ठाडा र टाठा हुन्छन्। पशुले घाँस, दानापानी, पराल राम्ररी खान्छ। दिसापिसाब सामान्य हुन्छ। श्वास प्रश्वास सामान्य हुन्छ। नाडीको गति सामान्य हुन्छ। शारीरिक तापक्रम सामान्य हुन्छ। उग्राउने पशुहरूमा रुमेनको चाल सामान्य अर्थात् 2 मिनेटमा 2 देखि 3 पटक हुन्छ। पशुले उहार झिक्छ, उत्पादन राम्रो दिन्छ। आँखाको भित्रको लोती हल्का गुलाबी रङको हुन्छ। अब रोगी पशुले देखाउने लक्षण तथा चिन्हहरू। शरीर आलस्य, आँखा निदाउरो तथा आँसु बगाएको हुन्छ। छाला खस्रो र कडा हुन्छ। कान लतारिएको लाटो देखिन्छ। घाँस, पराल, दाना पानी खान छोड्छ वा कम खान्छ। दिशा साह्रो, पातलो वा कम हुन सक्छ। पिसाब ज्यादै पहेँलो वा रातो रङको हुन सक्छ। श्वास फेर्न अप्ठ्यारो हुने, खोक्ने। नाडीको गति बढ्ने वा घट्ने हुन्छ। शारीरिक तापक्रम घट्न वा बढ्न सक्छ। रुमेनको चाल घट्ने वा हुँदै नहुने हुन्छ। पशुले उहार झिक्दैन, उत्पादन घट्छ। आँखाभित्रको लोतीको रङ फिक्का, सेतो, पहेँलो वा हल्का गुलाबी रङको हुन्छ। यहाँ प्रस्तुत गरिएको भिडियोबाट के कुरा बुझ्नुपर्छ भने यदि पशु स्वस्थ राखी बढी उत्पादन लिने हो भने पशुको स्वास्थ्य, पशुको आहारा, पशुको गोठखोट राम्रो हुनुपर्छ। पशु स्वस्थ रहेमा मात्र उत्पादन प्रशस्त लिन सकिन्छ। स्वस्थ पशुपालनमा जोड दिउँ भन्दै आजको भिडियोबाट म बिदा चाहन्छु। जय पशुपालन, जय कृषि, जय किसान।